जय गोर्खा। आज 8 अगस्त 2026को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुवासवाद तपाईँहरूको समक्ष केही जानकारी लिएर आएका छौँ। र विशेष के थियो भने हामीले 5 अगस्त 2026को दिन अमित शाहज्यू, अनरेबल होम मिनिस्टर, साथसाथै राजु विष्टज्यू, अनरेबल एमपी दार्जिलिङ कन्स्टिट्युएन्सी, हामीले विशेष गरी यो सिक्स सेड्युल विषय लिएर हामीले उहाँहरूलाई एउटा भेट्ने चेष्टा गरेका थियौँ एपोइन्टमेन्टको लागि। तर उहाँहरूबाट पोजिटिभ केही रेस्पोन्स नआउँदाखेरि हामीले 5 अगस्त 2026को दिन यो मेमोरेन्डम हामीले थ्रु रेजिस्टर्ड स्पिड पोस्ट हामीले पठाएका छौँ। र विशेष गरी हाम्रा दार्जिलिङ सांसद राजु विष्टज्यूलाई हामीले यही रिक्वेस्ट गरेका छौँ कि तपाईँले यो चाँडैभन्दा चाँडै जुन सिक्स सेड्युलको बिल छ, जुन चाहिँ होम एफेयर्समा पेन्डिङ छ, स्ट्यान्डिङ कमिटीबाट, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीबाट होम एफेयर्समा गएको छ, त्यो बिललाई चाहिँ चाँडैभन्दा चाँडै पार्लियामेन्टमा उठान गरिदियोस् भन्ने हेतुले हामीले यो बिल हामीले त्यहाँ यो कुरा हामीले मेमोरेन्डममा राखेका छौँ। साथसाथै अनरेबल होम मिनिस्टर अमित शाहज्यूलाई पनि हामीले यही विषयमाथि उल्लेख गर्दै हामीले चाहिँ मेमोरेन्डम थ्रु एमपी हामीले पठाएका छौँ। र हामीलाई लाग्छ र हामीलाई सुन्न पनि आएको छ कि अनरेबल होम मिनिस्टर दार्जिलिङ भिजिटमा आउनुहुँदैछ भनेर, र हामीलाई पनि उहाँले भेट गर्ने एउटा मौका दिनुहुन्छ भन्ने हामी सुवासवाद हामी आशावादी छौँ। र हामीले यो मेमोरेन्डममा उल्लेख गरेको विषयवस्तुहरूलाई एमपी महोदयले साथसाथै होम मिनिस्टर, अनरेबल होम मिनिस्टरले पनि यो कुरोलाई सठिक रूपले उठान गरेर र यो कुरोलाई संसदबाट पारित गरेर यो गोर्खा जातिलाई न्याय दिन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ है। र अर्को विषय चाहिँ अनरेबल एमपी राजु विष्टज्यूलाई हामीले यो कुरो पनि हामीले मेमोरेन्डमको मार्फत हामीले टक्राएका छौँ कि दार्जिलिङ मोडको जुन जमिन छ, जुन प्रपर्टी छ, जुन चाहिँ यो अनित थापाज्यूको समयमा है, टिएमसी सरकारको समयमा यो होटल चलाउनुको लागि लिजमा दिएको छ। साथसाथै विनय तामाङज्यूको टाइममा जुन पिन्टेल भिलेज है अनलफुल तरिकाले, इलिगल तरिकाले स्टेट गभर्मेन्टले फेरि रिएक्वायर गर्यो है। त्यसमा पिन्टेल भिलेज बनाउनुमा डिजिएचसीको फन्डबाट पुरा खर्च भएको, एक्सपेन्डिचर भएको। साथसाथै दार्जिलिङ मोडको जुन प्रपर्टी छ त्यो पनि सबै डिजिएचसीको समयमा नै सबै त्यो खर्च एक्सपेन्डिचर गरेको है। र यो जुन प्रपर्टीहरू छ, यो प्रपर्टीहरू चाहिँ 1988को अकर्डसँगै स्टेट गभर्मेन्टले चाहिँ डिजिएचसीलाई दिएको कुरोहरू हो। र त्यसमा स्वर्गीय सुभाष घिसिङ डिजिएचसी चेयरम्यान त्यसताक उहाँले गोर्खाहरूको लागि पहाडबाट समतल झरेर मेडिकल ट्रिटमेन्टको लागि, साथसाथै टाढा टाढा यात्रा गर्नुको लागि, साथै सिलगढीमा बसेर ट्रिटमेन्ट गर्नुको लागि त्यो एउटा पब्लिकको वेलफेयरको लागि बनाएको चिजहरू हो, त्यो प्रपर्टीहरू हो। र त्यसोले गर्दाखेरि हामीले मेमोरेन्डम मार्फत केही पनि लेखेका छौँ भने त्यो जुन चाहिँ जति प्रपर्टी जुन टिएमसी सरकारको टाइममा उहाँहरूको अब हातमा गएको छ, उहाँले लिएर गयो, त्यो चिजलाई फेरि यो जुन स्टेट गभर्मेन्ट बिजेपी आएको छ स्टेट गभर्मेन्टमा होइन, र उहाँहरूले फेरि यो चिजलाई वापस होइन, वापस चाहिँ फेरि जिटिएमै ल्याइदियोस् भन्ने हाम्रो एउटा माग छ। त्यो सँगसँगै तपाईँको सैलाबास दार्जिलिङमा छ, त्यो पनि डिजिएचसीको समयमा एउटा सेक्रेटेरिएटको लागि, पछि डिजिएचसीको सेक्रेटेरिएट पछि राज्य भयो भने पनि त्यसको सेक्रेटेरिएटको लागि त्यो जग्गा एउटा निर्धारित गरेर राखेको थियो, त्यो पनि पछि गएर होटल इन्डस्ट्रीलाई त्यो अनित थापाज्यूको टाइममा त्यो एउटा ह्यान्डओभर गरेको छ है। त्यसोले गर्दाखेरि यो जति पनि एउटा कुरोहरू छ, जुन प्रपर्टीहरू छ, जुन चाहिँ पहाडको हितको लागि राखेको प्रपर्टीहरू छ, यो चाहिँ फेरि अहिले बिजेपी सरकार जुन राज्यमा विराजमान छ उहाँले वापस गरिदियोस् भन्ने हाम्रो यो माग राखेका छौँ है। यो एउटा कुरो भयो। हेर्नुहोस्, अब अर्को कुरो के छ भने तपाईँको 2013मा टिएमसी सरकार जब पश्चिम बङ्गालमा राज गरिरहेको थियो त्यति बेला 2013मा 5% चाहिँ टी गार्डनको चिया मालिकहरूले, टी स्टेट को इन्टरप्रेनर्सहरूले चाहिँ 5% जमिन चाहिँ होटल इन्डस्ट्रीको लागि या अरू कुनै पनि बिजनेसमा चलाउन सक्ने भन्ने एउटा नोटिफिकेसन निकालेको थियो। पछि गएर त्यही टिएमसी सरकारको टाइममा 2019मा यो 15% पुऱ्यायो, बादमा आएर 25मा आएर फेरि त्यो 30% पुऱ्यायो। अब केही महिना अगाडि यो बिजेपी सरकारले 15%लाई घटाएर फेरि यथावत 15% राख्यो 2019को है। र हाम्रो डिमान्ड चाहिँ यो छ कि यो जति पनि 15% जमिन टी ओनर्सहरूले, टी प्लान्टर्सहरूले जुन चलाउने व्यवस्था, टी इन्डस्ट्रीलाई घटाएर चाहिँ होटेल इन्डस्ट्री बनाउने जुन एउटा यो ट्रेन्ड सुरु गरेको छ, यसलाई चाहिँ फेरि घटाएर 15% नै पुऱ्याओस्, 5%मा पुऱ्याओस् 2013को हिसाबले भन्ने चाहिँ यो पनि हामीले मेमोरेन्डममा डिमान्ड गरेको छौँ। यसलाई चाहिँ रिभर्ट गरिदियोस् भन्ने हाम्रो डिमान्ड छ एउटा कुरो थ्रु मेमोरेन्डम। र अर्को विषयवस्तु के छ भने जति पनि पहाडमा, कालिम्पोङ, दार्जिलिङमा नर्सिङ ट्रेनिङमा जुन इन्टरभ्यूमा बङ्गला भाषा अनिवार्य रूपमा जुन एउटा थोपिएको छ, त्यो कुरोलाई पनि उनीहरूले वापस लिएजाओस्। कारण यहाँको हाम्रो नानीहरूलाई त्यो बङ्गला भाषा अलिक अप्ठ्यारो पर्छ, सानैदेखि सिक्ने व्यवस्था सिकाएको पनि छैन यो कुरो। र हाम्रो यहाँको ल्याङ्ग्वेजमा, यहाँ हाम्रो लोकल भाषामा यो सबै कुरो हुनुपर्छ भन्ने हाम्रो यो कुरोहरू पनि छ। र हाम्रो एउटै सिद्धान्त हो, our land our people. र यो कुरो फुलफिल, हाम्रो हाम्रो जमिन, हाम्रो भूभागलाई हामी सुरक्षा गर्न सकौँ थ्रु सिक्स सेड्युल भन्ने चाहिँ हाम्रो टेक लिएर र यही विषयमा यो कुरोलाई ध्यान आकर्षण गराउँदै हामीले अनरेबल होम मिनिस्टर अमित शाहज्यूलाई, साथसाथै एमपी राजु विष्टज्यू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुवासवादले यो पनि जानकारी दिन चाहन्छौँ, साथसाथै ध्यान आकर्षण गराउन चाहन्छौँ कि कालिम्पोङ म्युनिसिपालिटी एडमिनिस्ट्रेटर जो एसडिओ साहब हुनुहुन्छ, साथसाथै यहाँका सर्वसाधारणको लागि पनि हामी एउटा उहाँहरूको नलेजलाई पनि हामी यो कुरा राख्न चाहन्छौँ कि जुन प्रकारले यो 2-4 दिन अगाडि 5 तारिक एउटा नोटिफिकेसन निस्क्यो है, त्यहाँ चाहिँ के छ भने वार्ड नम्बर 7 र 19लाई बाइफर्केट गरेर फेरि अझै दुईवटा वार्ड बनायो। जब 25वटा वार्ड बनाउने उहाँले एउटा नोटिफिकेसन जारी गर्नुभएको छ है। यसमा सुवासवाद के भन्न चाहन्छ भने तपाईँको पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टाइममा जब सिके कुमाईज्यू कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो, त्यति बेला 15वटा वार्डबाट चाहिँ 23वटा बनायो। 23वटा वार्ड बनाउँदाखेरि चाहिँ त्यति बेला बकाइदा एउटा हाउसमा पास गरेर सबैको राय लिएर, त्यति इलेक्टेड थियो हाउस होइन, municipality elected house, board of councillors बसेर, जेनरल काउन्सिल बसेर चाहिँ यो सबै कुरोलाई चाहिँ डिमार्केसन के कस्तो तरिकाले गर्ने भन्ने डिटेल्समा चाहिँ यो कुरो भएर चाहिँ तपाईँको 23वटा वार्ड बनाएको थियो। तर अब अहिले चाहिँ इलेक्टेड गभर्मेन्ट छैन म्युनिसिपालिटीमा, हेर्नुहोस् है। त्यसोले गर्दाखेरि अहिले अचानक एडमिनिस्ट्रेटरले चाहिँ यो फेरि दुईवटा थप वार्ड र यो के हिसाबले चाहिँ यो वार्ड बढायो त हेर्नुहोस् है। अब यो वेस्ट बेङ्गल म्युनिसिपल एक्ट होइन, यो वेस्ट बेङ्गल म्युनिसिपल एक्टको हिसाबले त यहाँ क्लियरली छ तपाईँको, यो त तपाईँको 8 नम्बरमा powers to determine the number of wards in municipal areas. The state government may by notification determine the number of wards in municipal area having regard to population, dwelling pattern, geographical condition and economic consideration of the area included in each ward भन्दैछ होइन। यो सबैको आधारमा चाहिँ बाइफर्केट गर्नु सक्छ। त्यसताक चाहिँ 98मा जब म्युनिसिपालिटी वार्ड 23वटा बनायो, त्यति बेला चाहिँ बोर्ड अफ काउन्सिलर्स बसेर एउटा डेमोक्रेटिक तौर तरिकाले गरेको। अब अहिले यो त बाई फोर्स इम्पोज गरेको जस्तो भयो। त्यसोले गर्दाखेरि चाहिँ अब हामी एक दुई दिनमा चाहिँ फेरि त 2 हप्ताको टाइम दिएको रहेछ क्लेम एन्ड अपोजिसनको लागि, र हामी एसडिओ साहबलाई भेटेर चाहिँ हामी यही कुराहरू गर्नेछौँ, ताकि कुनै पनि डिसिसन पब्लिक हितको लागि डिसिसन लिन्छ भने चाहिँ यो सबै इन जेनरल यहाँको पब्लिक, अहिले पब्लिक रिप्रेजेन्टेसन त कोही पनि छैन होइन, जनप्रतिनिधि कोही पनि छैन। त्यसोले गर्दाखेरि चाहिँ जबसम्म यहाँ म्युनिसिपालिटी इलेक्सन हुँदैन तबसम्म यो खालके इम्पोज गर्ने नीति चाहिँ नअपनाओस् भन्ने चाहिँ हामी एडमिनिस्ट्रेटरलाई भन्न चाहन्छौँ र जनतालाई पनि हामी यो कुरो सुवासवाद सचेत गराउन चाहन्छौँ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth.
And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.